जोगिन्दर बोले।
प्रणाम जी।
नमस्कार हजुर, नमस्कार। हामी पानवाला जोगिन्दरको हजुर कोटी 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 नमस्कार हजुर। भगवानको कृपा हजुर, बाबा पशुपतिनाथको आशीर्वाद हजुर, प्लानचोक भगवतीको आशीर्वाद हजुर, माइती देवी माताको आशीर्वाद, कालिन्चोक भगवती माताको आशीर्वादले आजसम्म हजुर हाम्रो यो पान दोकान हजुर ठिकठाक छ हजुर। के गर्ने, कहिले काहीँ त हजुर यो अब यही हो हजुर, काठमाडौँको बाटो यही छ हजुर, हिलो हिलाम्बे छ हजुर, धुलो धुवाँ छ हजुर। अब पानी परिरहेको छ, मान्छेहरू यति स्पिडमा गाडी ल्याइदिनुहुन्छ कि, यति स्पिडमा गाडी ल्याइदिनुहुन्छ कि त्यो पानी हजुर जमेको पानी कतिचोटि त हाम्रो मुखमा आइसकेको छ। के गर्ने हजुर, यो बर्खाको सिजन छ, अब यस्तै छ हालत, हामी चुपचाप छु हजुर। अब के गर्ने, तर सरकारसँग हामी ध्यान आकर्षण गराउन चाहन्छु हजुर। यो राजधानी हो हजुर, सारा संसारबाट विदेशबाट सारा पहिलो मान्छे आउने ठाउँ भनेको यो राजधानी काठमाडौँ हो। अब यो काठमाडौँ चाहिँ हजुर स्वच्छ सफा हराभरा स्वस्थ हुनुपर्छ हजुर, चिटिक्क हुनुपर्छ हजुर। हामी सरकारसँग यही ध्यान आकर्षण गर्न चाहन्छु। र बर्खा भइरहेको छ तथापि पनि हजुर हिलो लाग्छ हजुर, कहिले पानी छाप्छ गाडीले, त्यो पनि पुसपास गरेर हजुर। बाटोको पान दोकान छ, बाटो निरीको चाहिँ एउटा कटघेरामा त यस्तो भइहाल्छ हजुर, होइन? यो त सहेर बसेको छु। तथापि पनि हजुर जे भए पनि हजुर आज पानवाला बहुत खुस छ हजुर। आज पानवालाका हजुर एउटा अर्कै एउटा विधा त यो कला क्षेत्रकै विधा हुनुहुन्छ, तर त्यो विधामा पनि हजुरहरूले बुझ्नुहुन्छ हुँदैन, हुन त हामीले पनि बुझेको छैन हजुर। बेली डान्सर आउनुभएछ हजुर, उहाँ मोडल पनि हुनुहुन्छ, बेली डान्सर पनि हुनुहुन्छ, उहाँ लोकप्रिय व्यक्ति पनि हुनुहुन्छ, बहुत पढे लेखेको मान्छे पनि हुनुहुन्छ, राम्री पनि हुनुहुन्छ हजुर, हाम्री पनि हुनुहुन्छ, सेलिब्रेटी पनि हुनुहुन्छ, चेलीबेटी पनि हुनुहुन्छ। उहाँ को हुनुहुन्छ हजुर? हजुरहरूले एकछिन हजुर, एकछिन 2 मिनट हजुर, 2 मिनट प्रतीक्षा गर्नुहोस्। के गर्ने, यो पापी पेटको सवाल छ हजुर जोगिन्दरको लागि। दुईटा रोटी अनि यति अचारको लागि एउटा सानो ब्रेक लिन्छु हजुर। अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अरे हट, जोगिन्दर बोले।
प्रणाम जी।
अच्छा हजुर, आज हाम्रो पान दोकानमा हजुर अघि हामीले भने हजुर, हामीले त यो के भन्छ विभिन्न नृत्यहरू भन्ने सुनेको थियो, झ्याउरे नृत्य रे के के नृत्य हजुर होइन। अब एउटा बेली डान्स हजुर, बेली डान्सर सायद मलाई बेलीको मतलब के हुन्छ उहाँसँगै बुझौँला, तर धेरै म्युजिक भिडियोमा चाहिँ मोडल गरिसक्नुभएका लोकप्रिय व्यक्ति, चर्चित व्यक्ति, अघि पनि भने हजुर हाम्रो बहिनी, राम्रो बहिनी बिनु शाक्यजी आउनुभएछ आज हाम्रो पान दोकानमा। उहाँलाई हजुर नमन गर्छु हजुर। नमस्कार हजुर, आराम हुनुहुन्छ बहिनी?
नमस्ते। एकदम ठिक छु।
तपाईँ त अकस्मात आइदिनु भयो हजुर हाम्रो पान दोकानमा, हामीलाई थाहै थिएन हजुर।
हजुर हो नि, एकचोटि पान खान मन लाग्यो, त्यस पछाडि यसो सोचेँ कहाँ जाने भनेर ठ्याक्कै तपाईँको याद आयो नि, आइहाल्यो।
हजुर जोगिन्दरको हजुर, जोगिन्दरको याद आएछ कि पानको याद आएछ हजुर?
हजुर एकदम। दुइटै हो, पहिला त पानको याद आयो अनि हजुरको याद आयो।
जय होस्, जय होस्। हजुरलाई पानको याद आएछ त पहिला पहिला त हामी हजुरलाई पानै खेलाउँछु हजुर। कुन मिठा पान चल्छ हजुर?
हस्, मिठा।
मिठा हजुर। पहिला खानुभएछ कि छैन हजुर?
हजुर छ, मेरो घर पनि के अरे मेरो मामा घर उता तराई हो, महोत्तरी।
तराई कहाँ हजुर? महोत्तरी।
हजुर महोत्तरी गौशाला। वर्षमा एकचोटि दसैँमा जान्छु, दसैँमा जाँदाखेरि चाहिँ पान खाएको हुन्छु, मिठा पान।
अच्छा अच्छा, महोत्तरीको गौशाला हजुर, गौशाला, रामगोपालपुर, लोहारपट्टि, बलुवा, जलेश्वर धेरै छ हजुर त्यहाँ हजुर।
हजुर हजुर, जलेश्वर के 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 भन्छ। हजुर हजुर
अच्छा, हजुरको माउली त्यहाँ छ हजुर, गौशाला बजारमा हजुर।
हजुर, मामा घर। हजुर गौशालामा वर्षमा एकचोटि मात्र गइन्छ, धेरै टाढा छ, गर्मी ठाउँ होइन, अनि त्यही वर्षमा एकचोटि गइन्छ।
टिको लाउन जानुहुन्छ बेला बेलामा हजुर?
गएको बेला चाहिँ त्यो साइडमा हजुरको जस्तै पान पसल छ, जाँदा अनि सधैँ पान खान्छौँ हामी फ्यामिली नै।
हजुर ठिक छ हजुर। महोत्तरी गौशालाको पान खानुभएछ, अब काठमाडौँ गौशालाको पान खानु छ हजुर।
हजुर हुन्छ,
हजुर हुन त हजुरले हामीले हाम्रो मुखको यो ओठ रातो बनाउला, जिब्रो रातो बनाउला हामीले पान खानुपर्छ। हजुरले त पानै नखाइकन ओठ रातो भएछ हजुर।
यस्तै हो अब।
जय होस् हजुर, जय होस्, हजुरको आशीर्वाद हजुर। बस बस। अच्छा हजुर, अनि के छ हजुर अहिले कतिको व्यस्त हुनुहुन्छ हजुर?
अहिले चाहिँ म्याक्सिमम् स्टेज पर्फर्मेन्सतिर नै बिजी छु, अनि त्यस पछाडि म्युजिक भिडियोहरू भयो होइन, केही टाइम एक हप्ता अगाडि नयाँ म्युजिक भिडियो पनि रिलिज भएको थियो।
हजुर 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 हजुर। अच्छा अच्छा,
यही नै स्टेज पर्फर्मेन्समा नै म म्याक्सिमम् बिजी हुन्छु, त्यसमा नै बिजी छु।
स्टेटको कार्यक्रममा हजुर कता कता जानुभएछ हजुर? नेपाल सबै चियारिसक्नुभयो हजुर? 77 जिल्ला गइसक्नुभयो?
लगभग त्यत्रो त गएको छैन, लगभग 30-35वटा चाहिँ गइसक्यो।
30-35वटा जिल्ला भने महिनामा 2-4वटा 5-7वटा जहिले पनि भइरहेको छ हजुर स्टेज हजुर।
हजुर हजुर भइसक्यो, भइरहेको छ, भइरहेको छ। हजुर, कहिले आउट अफ भ्याली पनि हुन्छ, कहिले भ्यालीमै।
अच्छा अच्छा, एउटा कुरो बिनुजी, हामीलाई जस्तै हामीले धेरै हामी पनि महोत्सव उत्सवमा विभिन्न कार्यक्रम हेर्न जान्छु कहिलेकाहीँ होइन, त्यही बेलामा पान पनि बेच्छु हजुर, त्यस्तो बेलामा गइरहेको छु।
हजुर हजुर
जस्तै हामीले विभिन्न डान्सहरू हेरेको छु होइन, यो हजुरलाई विशेष गरी नेपालकै पहिलो चाहिँ तपाईँको चाहिँ यो के भन्छ बेली डान्सर पनि भनिन्छ हजुरलाई।
हजुर
यो बेली डान्स भनेको चाहिँ खास केमा हो, हामीले राम्रोसँगले बुझेको छैन हजुर।
यस्तो हो बेली डान्स
दुःख नमान्नु होला, सानो मान्छे फेरि छोटी मान्छे बढी बात, हजुरले के प्रश्न सोधेन, हामीले नबुझेर सोधेछु हजुर।
होइन होइन, प्राय बेली डान्स अब भर्खर भर्खर नेपालमा आएको नयाँ फर्म हो होइन, त्यही भएर कतिले थाहा पाउनु भएको छैन, तर जो यो डान्स फिल्डमा हुनुहुन्छ उहाँहरूले चाहिँ एकदमै इन्ट्रेस्ट देखाउनु भएको एउटा डान्स फर्म हो होइन।
हजुर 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 हजुर
बेली डान्स चाहिँ कस्तो भने इजिप्टबाट स्टार्ट भएको डान्स हो स्पेसली, जस्तै हाम्रो हजुर हाम्रो नेपालको झ्याउरे डान्स, हाम्रो जुन कल्चरल डान्स छ नि, इजिप्टको चाहिँ यो कल्चरल डान्स हो होइन।
इजिप्टबाट। अच्छा
तर यो बेली डान्सलाई पनि धेरै थरीबाट चाहिँ प्रेजेन्ट गर्छ होइन।
अच्छा अच्छा
सो अब नेपालमा चाहिँ भर्खर भर्खर नै आएको। अब बेली भनेको त पेट हो, हजुरलाई थाहा छँदैछ हजुर।
अच्छा, बेली भनेको हजुर।
सो बेली डान्स भनेपछि पेटलाई फोकस गरेर स्पेसली पेटको मुभमेन्टहरू बढी हुन्छ होइन, त्यही नै हो बेली डान्स भनेको।
अच्छा, त भनेको पेटको मुभमेन्ट बढी देखाउनेलाई बेली डान्स
हजुर हजुर हजुर, यसमा चाहिँ स्पेसली चाहिँ पेटलाई चाहिँ फोकस गरेर डान्स गरिन्छ, पेटको मुभमेन्टहरू चाहिँ बढी हुन्छ, त्यही नै हो।
भनेपछि यो बेली डान्स त हजुर हाम्रो जोगिन्दरले पनि गऱ्यो भने रहेछ हजुर। किन जोगिन्दरको पेट यति ठुलो छ, पेट पनि बस्छ हजुर, तपाईँको जस्तै हुन्छ हजुर पेट, हेर्नुहोस्
एकदम तपाईँलाई गऱ्यो भने त झन् सुहाउँछ।
हजुर हजुर, यो पेट पनि घट्छ हजुर यसले।
हजुर मजाले गर्छ गर्छ, मजाले गर्छ।
भनेपछि यो एउटा बेली डान्स भनेको एउटा राम्रो एक्सर्साइज हो हजुर।
हजुर एक्सर्साइज पनि हो हजुर, जे होस् राम्रो यसले चाहिँ।
अच्छा, यो यसलाई योगा सोगा पनि मान्न सकिन्छ होइन हजुर यो डान्सलाई?
हजुर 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 सकिन्छ।
तर हामीले देखेको छैन हजुर। हजुरको अब यो कार्यक्रम कहाँ छ हजुर?
हजुर अब काठमाडौँमा चाहिँ मेरो साउनको 4 गते छ एउटा, 4 गते
काठमाडौँमा कहाँ छ हजुर? कुन ठाउँमा छ? हामीले यो हजुरको यो बेली डान्स हेर्ने हामीलाई ठुलो रहर लागेको छ, त्यहाँ आउन मिल्छ हजुर?
हुन्छ स्पेसल इन्भिटेसन हजुरलाई। मेरो यो फरेन हाइटमा छ, फरेन हाइट ठमेलमा हिमालयन जावासँग यो नयाँ।
फरेनहाइट भनेको हजुर? ए अच्छा अच्छा हजुर, अहिले जाने बेलामा हामीलाई नम्बर दिनु होला होइन?
हजुर स्योर स्योर हुन्छ, 4 गते छ हजुर।
4 गते भन्नुभएछ होइन हजुर? यही श्रावण 4 गते
हजुर अर्को चाहिँ 11 गते पनि मेरो आफ्नै कलेजमा, कान्तिपुर सिटी कलेजमा चाहिँ एउटा एक्जिबिसन हुँदैछ, अनि त्यहाँको सरले चाहिँ पर्फर्मको लागि बोलाउनु भएको छ, त्यहाँ पनि हुँदैछ।
हजुर। अच्छा ल हजुर, यो चाहिँ यो भगवान् पशुपतिनाथ जय दुर्गा भवानी माताको आशीर्वादले गरिकन हजुर यो चाहिँ हजुर बेली डान्स अहिलेसम्म हामीले अब सुन्न चाहिँ हजुर पत्र पत्रिकामा, रेडियोमा, टेलिभिजनमा बेली डान्स, बेली डान्स, बेली डान्सरले यसरी डान्स गर्नुभयो, यसरी चाहिँ दर्शकहरूलाई मन्त्रमुग्ध पार्नुभयो भनेर चाहिँ हामीले धेरैचोटि सुनेको छु, मान्छेको मुखबाट धेरैचोटि सुनेको छु, साथीभाइको मुखबाट सुनेको छु।
हजुर हजुर
तर महाकसम हजुर हजुर अहिलेसम्म हामीले बेली डान्स हेर्ने मौका पाएको छैन।
अब हेर्नुपर्छ, अब हेर्न पाउनुहुन्छ।
अब यो 4 गते हजुर, श्रावण 4 गते हजुर एउटा यो बेली डान्स हेर्ने मौका पायो हजुर।
हुन्छ मजाले।
यो त हामी त बडा भागमानी मान्छे रहेछौँ ल हजुर।
हजुर
हामी जस्तै टिकट त पर्दैन हजुर, पैसा उसा।
टिकट हजुर आउनु न मात्र, म मिलाइदिन्छु पास।
जय हो, जय रामजी की हजुर, जय रामजी की हजुर, जय रामजी की हजुर।
हजुर आउनु नि ठुलो कुरा हो नि होइन।
बस ल बिनुजी, हामी एउटा बेली डान्स हेर्न जसरी पनि आउँछु हजुर। धन्यवाद हजुर, धन्यवाद।
हस्
हजुरले हामीलाई एउटा राम्रो आमन्त्रण गर्नुभयो, खुस लाग्यो हजुर। अच्छा एउटा कुरो हजुर, यो बेली डान्स बाहेक अरू जस्तै झ्याउरे डान्स, अरू हाम्रो यो नेपाली कल्चर डान्सहरू चाहिँ गर्नुहुन्छ कि हुन्न?
हजुर गर्छु गर्छु। यस्तो हो, मैले डान्स स्टार्ट गरेको भनेको चाहिँ 6 वर्षको उमेरदेखिबाट हो होइन।
अच्छा
अहिलेसम्ममा चाहिँ धेरै स्टेज पर्फर्मेन्सहरू, धेरै डान्स फर्महरू सबै गर्छु म, जस्तै झ्याउरे डान्स गर्छु होइन, कन्टेम्पोरेरी पनि गर्छु, कथक पनि गर्छु।
हजुर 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 हजुर
र कस्तो भयो भने चाहिँ मलाई चाहिँ के लाग्यो भने मैले चाहिँ अब एउटा डान्स फर्ममा चाहिँ आफूलाई चिनाउनु पर्छ होइन भनेर चाहिँ डान्स के अरे बेली डान्सतिर आफूलाई फोकस गरेँ।
हजुर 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 हजुर
र कस्तो भयो भने चाहिँ अडियन्सले पनि यो कुरालाई चाहिँ धेरै नै मन पराइदिनु भयो क्या। जस्तै अब अडियन्सले बेली डान्सलाई एकदमै इन्ट्रेस्ट देखाउने होइन, र अर्गनाइजरहरूले पनि पर्फर्म गर्दाखेरि चाहिँ बेली डान्सको लागि नै बोलाउनुहुन्छ।
बस बस हजुर। र बिनुजी एउटा कुरो हजुर, जस्तै यो बेली डान्स गाउँले परिवेशभन्दा सहरिया परिवेशमा चाहिँ मान्छेहरूले रुचाउनुहुन्छ होइन हजुर?
हजुर तर यस्तो छ, अहिले त गाउँतिर पनि जस्तो यो बेली डान्स भने पछाडि चाहिँ इन्ट्रेस्ट देखाउनुहुन्छ होइन।
हजुर
जस अब मेरो एक्सपिरियन्स अनुसार चाहिँ गाउँतिर गएर गर्दाखेरि पनि ओहो कस्तो खालको रहेछ भन्ने चाहिँ त्यो एउटा उहाँहरूको फेसमा चाहिँ त्यो भनौँ न एक्साइटमेन्ट होइन, त्यो क्युरियोसिटी चाहिँ देखिन्छ कि।
हजुर।
सो गाउँमा पनि अब त मान्छेहरू धेरै बुझ्ने भइसक्यो पहिलेको कम्पेरिजनमा।
अहिले त संसार हजुर एउटा मोबाइलमा छ हजुर, एउटा सानो मोबाइलमा संसार जगत ब्रह्माण्ड छ हजुर।
त्यो चाहिँ हो। हजुर हो।
बालबच्चा धियापुताहरू सानो सानो मान्छेहरूले सारा चिज खेलाएर हजुर बेलायत देखाइदिनुहुन्छ, कहिले एकैछिनमा तपाईँको युरोप देखाइदिनुहुन्छ, अमेरिका देखाइदिनुहुन्छ, त्यहाँका ठुला ठुला मान्छेहरूले बोलेको चिज खेलेको चिजहरू देखाइदिनुहुन्छ होइन?
हजुर हजुर
अब त अहिले त के गाउँ के सहर, मलाई लाग्छ सब एउटै हो हजुर,
हो हो हजुर त्यो चाहिँ हो, त्यो चाहिँ धेरै चेन्ज भइसकेको छ अहिले।
धेरै चेन्ज भइसकेको छ।
हजुर
अच्छा एउटा कुरो हजुर, जस्तो अरू अरू डान्स पनि डान्स गर्दै गर्दा र बेली डान्समा चाहिँ हजुरले के अन्तर पाउनुभयो हजुर? अरू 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 डान्स पनि गर्नुहुन्छ, जस्तो नेपाली झ्याउरे डान्सहरू भए, नेपाली लोक भाकाका गीतहरू भए, त्यसमा पनि तपाईँले त नाच्नु भएछ होला।
हजुर हजुर
त त्यसमा र यसमा चाहिँ हजुरले अन्तर के पाउनुभयो हजुर?
हजुर, नाचेको छ। यस्तो छ, मैले अघि नै भने अब बेली डान्स भनेको चाहिँ पेटलाई फोकस गरेर गर्ने हो। नर्मली यो गर्न चाहिँ धेरै नै गाह्रो छ, धेरै नै प्र्याक्टिस चाहिन्छ होइन।
हजुर,
जस मैले पनि यो गर्न थालेको लगभग 4-5 वर्ष चाहिँ भइसकेको छ होइन।
अच्छा अच्छा, हजुर हजुर
अब त्यही हो, सबै डान्सको अब आफ्नै आफ्नै एउटा विशेषता हुन्छ, अब यसको पनि एउटा आफ्नै विशेषता छ, तर जे जस्तो भए पनि रमाइलो लाग्छ गर्दाखेरि।
हजुर। तर हाम्रो बजारमा जस्तो अरू डान्स नेपाली झ्याउरे डान्सहरू गर्दा दर्शकलाई मनोरञ्जन, तर बेली डान्स गर्दा दर्शकलाई पनि मनोरञ्जन, आफ्नो पनि स्वास्थ्य हजुर बहुत राम्रो हजुर।
हजुर हजुर हजुर। त होइन, डान्स गरे पछाडि त जुन डान्स गरे पनि आफ्नो स्वास्थ्य त राम्रो त हुन्छ नै, किनभने एक्सर्साइज भयो नि त त्यसमा।
बस बस बस, सही कुरो हजुर। एक्सर्साइजमा पसिना आउनु पर्यो, बस सही कुरो हजुर, एकदम सही कुरो हजुर।
हजुर हजुर।
अच्छा हजुर, हजुरले त धेरै म्युजिक भिडियो पनि धेरै गर्नु भएन हजुर?
लगभग 2 दर्जन क्रस भइसक्यो।
दुईजना हजुर।
हजुर।
हजुर मोडल कि मोडल नि हजुर? यो केटा मान्छेलाई पनि मोडल भन्दो रहेछ, केटी मान्छेलाई पनि मोडल भन्छ होइन हजुर?
मोडल हो कि मोडल नि? ओ यसमा चाहिँ हजुर दुईजना नै,
हजुर, जस्तो फिल्ममा केटो मान्छेलाई हिरो भन्छ हजुर, केटी मान्छेलाई हिरोइन भन्छ, तर यो म्युजिक भिडियोमा चाहिँ केटो मान्छेलाई पनि मोडल भन्ने, केटी मान्छेलाई पनि मोडल भन्ने।
केटीलाई हिरोइन भन्छ। त्यस्तै नै हो। मैले नि यो कुरा याद गरेको थिएन, आज हजुरले भन्नुभयो पछाडि चाहिँ माइन्डमा क्लिक भयो।
अच्छा, एउटा कुरो हजुर, हजुर देश विदेशी कार्यक्रममा जानुभएछ कि छैन यस्तो यही कार्यक्रम लिएर?
म अहिलेसम्म बाहिर चाहिँ गएको छैन, किनभने जब गर्थेँ, जबले गर्दाखेरि चाहिँ आउट अफ कन्ट्री अहिले छैन, अहिले छोडेको 2 मन्थ भयो।
जब पनि गर्दै हुनुहुन्छ? हजुर
यही अब यही फिल्डमा नै केही गरौँ भनेर हो होइन।
हजुर,
अनि जबले गर्दाखेरि चाहिँ अब बाहिर जानको लागि अलिकति गाह्रो हुने, किनभने टाइम धेरै दिनु पऱ्यो नि त।
टाइम धेरै दिनु पऱ्यो, सही बात, सही बात हजुर हजुर हजुर।
अनि त्यही भएर चाहिँ अब अहिले चाहिँ 2-3वटा कन्ट्रीको लागि प्रोसेस भइरहेछ, अब हेरौँ के हुन्छ।
अच्छा, भगवान् पशुपतिनाथको, नाट्येश्वरी माताको, मा सरस्वतीको आशीर्वादले पुरा हुन्छ हजुर, पुरा हुन्छ।
हजुर
तपाईँहरूको गीत, तपाईँहरूले आफ्नो कलाकारिता मार्फत चाहिँ अब आफ्नो कला मार्फत आफ्नो नामको देशको नाम रोशनी गर्ने तपाईँहरू कलाकार, त्यही भएर कलाकारलाई चाहिँ हजुर, कलाकार जति सबैलाई हजुर राष्ट्रको गहना भनिन्छ हजुर, बडा खुस पनि लाग्छ हजुर।
हजुर हजुर।
धन्यवाद हजुर, धन्यवाद। हजुरले डान्स पनि सिकाउनुहुन्छ होइन हजुर?
डान्स हजुर हजुर, सिकाउनु त सिकाउँछु भन्नाले त्यस्तो कुनै एउटा इन्स्टिच्युटमा गएर चाहिँ सिकाउँदिनँ, अब कुनै एउटा इभेन्टहरू भयो भने चाहिँ गर्न चाहिँ गराउँछु।
डान्स सिकाउनुहुन्छ हजुर। अच्छा बिनु बहिनी, हजुरले जस्तो अब अहिले त यस्तो यस्तो चलन आयो, आफै कलाकार पनि हुने, आफै निर्देशन पनि गर्ने, आफै लेख्ने हजुर, यस्तो चलन आएको छ। हजुरले कुनै ठाउँमा मोडल गर्दै गर्दा अथवा डान्सरको रूपमा काम गर्दै गर्दा हजुरले आफैले डाइरेक्सन निर्देशन गर्ने चाहिँ गर्नुभएछ कि छैन?
छैन छैन, अब यस्तो हो, भर्खर भर्खर गरिँदैछ डान्स होइन। अब सबै चिजमा हात हाल्नुभन्दा पनि एउटा एउटा एउटामा चाहिँ पर्फेक्ट बनाउने, अनि त्यस पछाडि आफूमा चाहिँ एउटा कन्फिडेन्ट लेभल बिल्डअप भए पछाडि मात्र ऊ गर्ने हो।
हजुर, एउटा चिजलाई पर्फेक्ट बनाउनु
अब हुन्छ होला बिस्तारै होइन, तर अहिले नै चाहिँ त्यस्तो कुनै प्लानिङ छैन, गरेको छैन।
हजुर। पढ्दै पनि हुनुहुन्छ हजुर?
पढाइ लगभग सक्यो। जस मैले चाहिँ दुईवटा सब्जेक्टमा मास्टर्स गरेको छु होइन। एउटा चाहिँ
मास्टर भनेको कति, 10 11 12 13 14 15 16 17 18 19 कति हजुर?
त्यो चाहिँ मैले नै गर्नै पर्छ, डिग्री भन्छ, मास्टर्स डिग्री एउटा।
अच्छा, दुईवटा सब्जेक्टमा गर्नुभएछ।
हजुर, एउटा इङ्ग्लिस लिट्रेचरमा, अङ्ग्रेजी साहित्य भन्छ नेपालीमा।
इङ्ग्लिस लिट्रेचर भनेको के छ? अच्छा, अङ्ग्रेजी साहित्यमा डिग्री गरिसक्नु हजुरले?
हजुर गरी यो चाहिँ सकि नै सक्यो। अर्को चाहिँ मास कम्युनिकेसन र जर्नलिजम पत्रकारितामा चाहिँ अब थेसिस बाँकी छ, थेसिसमा गर्दैछु।
अरे बाबा, तपाईँ त भर्खरको मान्छे लाग्छ, दुई दुईवटा चिजमा चाहिँ डिग्री गरिसक्नुभयो, पत्रकारितामा, यो अङ्ग्रेजी साहित्यमा हजुर।
हजुर हजुर, गरिसक्यो लगभग अब।
अनि यस्तो पढे लेखेको मान्छे हुन त सबै पढे लेखेको मान्छे नै हुन्छन्, तर विशेष गरी पढे लेखेको मान्छेहरू कमै मात्रामा चाहिँ यो लाइनमा, यो क्षेत्रमा आउने गर्छन्।
हजुर।
तपाईँ चाहिँ के आकर्षण भएर आउनुभयो हजुर? फेरि छोटी मान्छे बढी बात नभन्ने हजुर, हामी हजुरलाई देखेर चाहिँ यो सोध्न मन लाग्यो हजुर भोलि हजुर।
त्यही पढे ठिकै छ ठिकै छ। त्यही पढे लेखेको मान्छे कम छ, अब म चाहिँ डबल मास्टर्स गरेको चाहिँ जानुपर्छ भनेर आएको हो। किनभने जुन अब हाम्रो एउटा पहिलेको कम्पेरिजनमा राम्रो त हुँदैछ होइन, तर अब बिस्तारै बिस्तारै चेन्ज गराउनुपर्छ होइन।
हजुर हजुर हजुर
अब पढे लेखेको मान्छेहरू पनि छ अहिले बिस्तारै के अरे आउँदैछ।
हजुर हजुर। अहिले धेरै मान्छे पढे लेखेको पनि आउन थाल्नु भएछ भन्नुहुन्छ मान्छेहरूले होइन, तर कमै मात्रामा चाहिँ पढे लेखेको कम मान्छेहरू चाहिँ फिल्म लाइनमा हुनुहुन्थ्यो भनेर पहिला पहिला भन्नुहुन्थ्यो मान्छे, तर अहिले पछिल्लो चरणमा चाहिँ पढे लेखेको मान्छे बुझेर हजुर सिकेर आउन थाल्नु भएछ।
हजुर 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 हजुर
अब हजुरले भन्नुहोस् न, दुईवटा चिजमा मास्टर गरेको मान्छे अब अहिले यो मोडलमा हुनुहुन्छ हजुर, मोडल भन्दा मोडलिङमा हजुर
हजुर हजुर हजुर। मोडल मोडल नै जे भने नि एउटै।
एउटा हुनुहुन्छ हजुर होइन। अब डान्स पनि गरिराख्नु भएको छ, सिकाइराख्नु पनि भएको छ।
हजुर हजुर।
कसको प्रेरणा मिल्यो हजुर यो क्षेत्रमा आउनुलाई हजुरलाई?
यस्तो हो, मैले अघि पनि भने 6 वर्षको उमेरबाट स्टार्ट गरेँ। अब त्यति बेला त सानै थिएँ थिएँ होइन, डान्स के हो पनि थाहा थिएन, दिदीहरूले सिकाउनु भएको हो।
हजुर बस
तर जब बुझ्ने हुँदै गएँ, बुझ्दाखेरि चाहिँ मलाई हाम्रो मिथिला शर्मा म्याम एकदम नै मनपर्छ।
हजुर हजुर हजुर। मिथिला शर्मा, अच्छा अच्छा, बडा राम्रो हजुर, बडा राम्रो हजुर हजुर हजुर
हजुर, मिथिला शर्मा म्याम एकदम नै मनपर्छ। अनि मैले चाहिँ फर्स्ट टाइम बेली डान्स देखेको भनेको चाहिँ मेरो बर्थडेमा 9 कि 10मा पढ्दाखेरि मलाई साकिराको एउटा सिडी गिफ्ट गरेको थियो साथीले। मैले फर्स्ट टाइम बेली डान्स देखेको भनेको चाहिँ त्यति बेला होइन।
हजुर। साकिरा भनेको त्यो वर्ल्ड कपमा गीत गाउनु साकिरा, अच्छा, त्यो त हामीले पनि हेरेको थियो हजुर।
हजुर, वाक्का वाक्का गर्दै हजुर, म चाहिँ उहाँबाट इन्सपायर हो।
ए अच्छा, त्यो उहाँले त्यहाँ गीत गाउँदा त्यसलाई बेली डान्स पनि भन्छ हजुर।
हजुर हजुर, त्यसमा बेली डान्स पनि मिक्स गरेर गर्नुभएको छ, तर उहाँको अरू गीतहरू चाहिँ धेरै नै बेली डान्ससँग रिलेटेड छ।
अच्छा, बस धन्यवाद हजुर। भनेपछि हजुरलाई हामीले नेपालको साकिरा भन्दा हुन्छ
अब खै, अब हजुरहरूले भन्नुहुन्छ भने ठिकै छ।
हजुर। भनेपछि अब उहाँको प्रभावित भएर हजुर आउनुभयो होइन।
हजुर
अब यसमा चाहिँ अहिले लगनशीलता भएर लागिराख्नु भएको छ। हुन त अलिकति यो अझै सिक्दै हुनुहुन्छ कि यो पूर्ण त भइसकेको छैन हजुर?
हजुर, यस्तो मलाई चाहिँ केही चिज पनि पूर्ण हुन्छ जस्तो लाग्दैन, किनभने जिन्दगीमा सिक्ने क्रम चाहिँ चलिरहेको छ होइन, सिक्दैछु।
सही बात, सही बात, सही बात, सही बात हजुर हजुर हजुर।
कोही मान्छे पनि केही कुरामा पर्फेक्ट, ल म चाहिँ अब ज्ञानी नै भएँ भन्ने चाहिँ त्यस्तो केही हुँदैन जस्तो लाग्छ क्या, किनभने हजुर
बस म योग्य दक्ष, म यसको लागि विज्ञ भयो भन्ने हुँदैन हजुर।
इच एन्ड एभ्री मोमेन्ट हामीले त सिकिरहेको हुन्छ नि लाइफमा होइन।
हरेक समय, हरेक पल पल, हरेक मिनट मिनट होइन, एउटा भगवान्ले निमेष भन्नुहुन्छ, यो आँखा झिम्काई भन्दा पनि थोरै समयलाई निमेष भन्छ हजुर।
हजुर हजुर
हरेक निमेषमा हामीले सिकिरहेको छौँ।
हजुर हजुर, त्यही भएर सिक्ने क्रम जारी छ, सायद जिन्दगीभरि जारी नै रहन्छ।
कस्तो राम्रो विचार, बहुत राम्रो विचार हजुर। बस धन्यवाद। अलिकति सुपारी हामी भुटेको सुपारी थोरै, बस बस हुन्छ हजुर, बस धन्यवाद हजुर।
हुन्छ, तर थोरै मात्र।
हजुरसँग आज यसरी गफ गर्ने मौका पाएँ। कहिलेकाहीँ पत्र पत्रिकामा हजुरहरूको इन्टरभ्यू हेरेको थियो, टेलिभिजनमा हजुरहरूले चाहिँ गीतमा चाहिँ डान्स गरेको हेरेको थियो।
हजुर
आज तपाईँसँग यसरी भेट्ने मौका पाउँदा हामीलाई पनि बडा गर्व महसुस भएको छ हजुर, बडा खुस लागेको।
हजुर,
जय जय बाबा पशुपतिनाथ हजुर, बडा खुस लाग्छ हजुर। अच्छा, अबको आगामी विचार के छ हजुर? कुनै नायक यति राम्रो हुनुहुन्छ, सुन्दरी हुनुहुन्छ, फिल्मतिर खेल्नु न नायिका बनेर
फिल्मको लागि त धेरै कुरा चाहिँ आएको हो होइन, अब नजुरेको हो कि मलाई चित्त नबुझेको हो कि, अब हेरौँ, हुन पनि सक्छ नहुन पनि सक्छ।
हजुर? राम्रो कथा, राम्रो मान्छेले आए पनि त्यस्तो मौका पाए पनि खेल्नुहुन्छ हजुर।
हजुर हजुर, जस राम्रो टिम होइन, राम्रो टिम, अब जो मेरो अपोजिटमा मेल हुनुहुन्छ, राम्रो कलाकार हुनुहुन्छ भने गर्छु।
हजुर
कुराहरू भइरहेको छ तर फाइनल चाहिँ भएको छैन।
बस धन्यवाद हजुर, धन्यवाद हजुर, बस बस बस, बडा खुस लाग्यो हजुर। अरे हजुर, हजुरको यो पान पनि तयार भयो हजुर।
हजुर
पहिला यो पान खाउँ हजुर।
हजुर हजुर
पान खाइसकेपछि हजुरसँग फेरि हामी फेरि वार्तालाप गर्छौँ।
हजुर, हस्,
जय रामजीको जय, सीताराम जय हनुमान जय हजुर, सीताराम जय हनुमान जय हजुर। ल लिनुहोस् हजुर, हजुरको पान तयार भएछ हजुर।
thank you so much.
पहिला पान लिनुहोस् हजुर, अनि पान खाइसकेपछि हजुरसँग वार्तालाप गर्छु हजुर।
हजुर,
बस बस बस, बडा मिठो हजुर, बडा मिठो।
हस् हस्,
कुनै सिन्धुपाल्चोक, कुनै काभ्रे पलाञ्चोक, कुनै दोलखा, कुनै अछाम, कसले सारा आफ्नो देशको मसला हालेर बनाएको छु हजुर।
हजुर हो, हुन्छ, मलाई टेस्ट गर्न मन लागेको छ तर एकछिनमा गर्छु।
हजुरको घर सिन्धुपाल्चोक होइन?
हजुर हो, सिन्धुपाल्चोक।
सिन्धुपाल्चोकको धेरै मसलाहरू यहाँ छ हजुर।
ए हो र, ए खुसी लाग्यो मलाई पनि, त्यसो भए टेस्ट गर्नु पाउने हो।
हजुर पान लिइदिनुहोस्, हाम्रो अगाडि पान खाइदिनु भएपछि अनि हामी जोगिन्दर पनि बडा खुस हुन्छ हजुर।
हुन्छ, यो धेरै
बस हजुर, यो छेसा निकालेर खाइदिनु होला, फेरि छेसासहित खाइदिनु भयो भने त फेरि हजुर।
हस्, मुखमा हुन्छ,
त्यही हजुर, लिनुहोस् हजुर, बडा मिठो तरिकाले बनाएको छु हजुर।
एकैचोटि मुखमा अट्छ कि अट्दैन भन्नुभयो कि,
बस बस लिनुहोस्। अरे बिस्तारै खानुहोस्, बिस्तारै खानुहोस्, केही छैन न त भने बिस्तारै बिस्तारै थोरै थोरै गरेर खानुहोस् न हजुर, थोरै थोरै गरेर खानुहोस् हजुर।
एकछिनमा खाँदा हुन्छ, थोरै थोरै गरेर खानु
हजुर हजुर,
है।
खाई के पान बनारस वाला, खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
आनन्दको साथमा खानुहोस् हजुर, नहडबडाउनुहोस् हजुर। हामीले अब एउटा मन परेको मान्छे, देशको मान्छे, एउटा राम्रो कलाकारलाई आज पान खुवाउने मौका पाएको छ, आनन्दको साथमा खानुहोस् हजुर।
हो खाई के पान बनारस वाला, खुली जाए बंद अकल का ताला।
बरु हामी 2 मिनट हजुर ब्रेक लिन्छु हजुर। हाम्रो बिनुजीले पान खाँदै हुनुहुन्छ, उहाँको लागि, हाम्रो लागि होइन हजुर, महाकसम हजुर, सिर्फ बिनुजीको लागि मात्र 2 मिनट हजुर। धन्यवाद हजुर।
अरे हट जोगिंदर बोले प्रणाम जी। अरे हट जोगिंदर बोले प्रणाम जी।
र हजुर यो व्यापारिक विश्रामपछि एउटा सानो हजुर कमर्सियल ब्रेकपछि हजुर पुनः स्वागत गर्छु र हामी हाम्रो दर्शक महानुभावलाई हामी यो पानवालाको तर्फबाट हजुर जधौ नमस्ते प्रणाम फेफुला तडेमम अस्सलाम वालेकुम टाँसी ढेले जोजोलप्पा र सेवारो भन्न चाहन्छु हजुर। आज हाम्रो पान दोकानमा हजुर बिनु शाक्य हजुर, उहाँ नेपालकै यो तपाईँको बेली डान्सर पनि हुनुहुन्छ, मोडल पनि हुनुहुन्छ, बहुत पढे लेखेको मान्छे पनि हुनुहुन्छ, कला क्षेत्रमा आफ्नो कला जमाइराख्नु भएको छ, डान्स टिचर पनि हुनुहुन्छ होइन। उहाँ धेरै विधा सम्हालेर बस्नुभएको छ। आज उहाँ व्यक्ति आज हाम्रो पान दोकानमा आउनुभयो हामीलाई बहुत गर्व लागेको छ, बहुत खुसी लागेको छ, हाम्रो मन मस्तिष्क हृदय बडा बडा चाहिँ खुसी मानेको छ हजुर। उहाँहरू जस्तो एउटा मान्छेलाई पानी खिलाउने सौभाग्य पाउँदा हजुर। र यो व्यापारिक विश्रामपछि पुनः स्वागत गर्छु हजुर। सायद मिठो भएर होला धेरै फास्ट पान खानुभयो हजुरले।
धन्यवाद। एकदम साँच्चै एकदम मिठो लाग्यो, त्यो मामा घरको भन्दा पनि यहाँको एकदम मिठो लाग्यो। अब बेला बेलामा आइरहेको छु।
उहाँको मामा घर यो आमा घर हजुर।
हो
जय होस् हजुर। सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, भक्तपुर, ललितपुर भनेको त एउटै ठाउँ न हो हजुर। तपाईँको सिन्धुपाल्चोक घर, जहाँ घर त्यहाँ आमा घर हो होइन?
हजुर, नजिकै नजिकै। हजुर हजुर हजुर
अब मामा बस्नुभएको छ महोत्तरीमा, मामा घर।
हजुर,
यसलाई मान्नुहोस् आजदेखि हजुर जोगिन्दर पान दुकानको पान दुकानमा आउनुभयो भने भन्नुहोस् यो मेरो आमा घरको पान दुकान।
हस् हुन्छ,
गौशाला महोत्तरी गौशालामा जानुभयो भने र त्यहाँ पान खानु भने मामा घरको पान दुकान।
मामा घरको। हस्
जय हजुर। अच्छा, हजुरले जस्तो डान्स सिकाउनुहुन्छ, सबै विधाको डान्स सिकाउनुहुन्छ हजुर?
हजुर हजुर, सबै विधाको सिकाउँछु, तर कस्तो भने जो डान्स सिक्ने इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ अब बेली डान्स नै बढी फोकस गर्नुहुन्छ, किनभने मलाई बेली डान्स हो।
अच्छा, तपाईँ बेली डान्स भएको हुनाले
हजुर हजुर, अब कसरी सिक्ने, कहाँबाट सिक्ने, अब हजुरकोमा सिक्ने भनेर चाहिँ मलाई फेसबुकहरूमा धेरै मेसेजहरू आइरहेको हुन्छ होइन।
हजुर।
अनि उहाँहरूलाई चाहिँ अब प्राइभेट क्लासहरू पनि दिन्छु मैले होइन, स्पेसली बेली डान्स पनि सिकाउँछु, त्यो बाहेक सबै फर्महरू।
अच्छा हजुर,
हजुर हजुर,
अच्छा सबै पाउँ। जस्तै हजुर एउटा हामीलाई एउटा लाग्छ हजुर, जस्तै मान्छेहरूले जस्तै गीत सिकाउँदा यो के भन्छ स रे ग मा पदिनी सम यस्तो हुन्छ नि, त्यस्तै यस्तो डान्सको पनि के हुन्छ हजुर यसको सुरुवात हजुर त्यस्तो के हुन्छ कि हुँदैन हजुर?
त्यस्तो हुँदैन, डान्सको हुँदैन।
एउटा सुरुमा एउटा मान्छे आउन साथ त्यो मान्छेलाई सुरुवातको डान्स कसरी सिकाइन्छ अथवा त्यसको सुरुवाती डान्स चाहिँ के हुन्छ, एबिसिडी क ख ग घ भने जस्तो त्यस्तो हुन्छ कि हुँदैन डान्समा?
हजुर हजुर, त्यो चाहिँ स्टार्ट गर्दाखेरि हामीले लेगको मुभमेन्टबाट खुट्टा चलाउन, मैले अब अरूले कसरी सिकाउनुहुन्छ मलाई थाहा छैन होइन, जो एउटा नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ पहिला खुट्टा चलाउन सिकाउँछु होइन, अनि त्यस पछाडि हात चलाउन सिकाउँछु, अनि त्यस पछाडि खुट्टा र हात पर्फेक्ट भए पछाडि चाहिँ दुइटालाई इन्क्लुड गरेर अनि त्यस पछाडि अगाडि बढाउँछु।
अच्छा
मैले चाहिँ त्यसरी सिकाउँछु।
अच्छा अच्छा अच्छा।
त्यस्तो गर्दाखेरि इजी भयो नि त।
त्यो छ हजुरको पेसामा हजुरले डान्स गरेर डान्स सिकाएर के छ एउटा मजाले पालिन सकिन्छ हजुर अहिलेको परिवेशमा हाम्रो मुलुकमा हजुर?
सकिन्छ सकिन्छ जस्तो मलाई लाग्छ, किनभने पहिलाको कम्पेरिजनमा धेरै राम्रो हुँदै आइरहेछ होइन।
हजुर
जस राम्रो हुन्छ, तर कस्तो भने साइड बिजनेस कुनै गर्दाखेरि अब आफूलाई अझ एउटा सेक्योर फिल पनि भयो होइन, त्यही भएर यसमा पनि राम्रो त छ, राम्रो हुँदाहुँदै पनि कुनै एउटा साइड बिजनेस गर्दाखेरि अझ राम्रो भयो।
हजुर। अच्छा अच्छा अच्छा। तर हजुरले साइड बिजनेस त अहिले गर्नुभएको छैन अहिले।
छैन छैन, मेरो चाहिँ अब
तर तपाईँ धेरै पढे लेखेको मान्छे हुनुहुन्छ, तपाईँ त साइड बिजनेस जहाँ पनि पाइहाल्नुहुन्छ हजुर।
त्यही मैले चाहिँ अब प्लानिङ भनेको अब जर्नलिजम रिलेटेड नै भयो होइन।
हजुर।
अब कतै जर्नलिजम या मलाई चाहिँ कलेजतिर पढाउने इन्ट्रेस्ट छ।
बस अब तपाईँ त अङ्ग्रेजी साहित्यमा चाहिँ डिग्री गर्नुभएछ भनेपछि अङ्ग्रेजी त सर हर्र भनिदिनुहुन्छ होला होइन हजुर?
हजुर हजुर,
अहिले नेपालीमा यसरी बोले जस्तो अङ्ग्रेजी भनिदिनुहुन्छ होला होइन हजुर?
त्यस्तो सरर र हरर नै हुँदैन, अलिअलि जे होस्।
हजुर, फटाफट फटाफट हजुर।
हजुर हजुर, सकिन्छ, बोल्छु।
हजुर सरकारी स्कुल पढ्नुभएछ बोर्डिङमा पढ्नुभएछ हजुर?
म 2सम्म चाहिँ बोर्डिङमा पढेको हो, 2 क्लाससम्म चाहिँ, अनि त्यस पछाडि चाहिँ एकैचोटि म 6मा पढेको गभर्मेन्ट स्कुलमा, 2बाट एकैचोटि 6मा।
हजुर, त्यो 3 4 5 पढ्नु भएन हजुर?
त्यही भएर नै म सानो एजमा नै डबल मास्टर्स पनि हो भन्नाले अब एज क्यालकुलेसन गर्न थाल्यो भने त धेरै नै हुन्छ होइन, त्यही भएर त्यो क्लास धेरै
हजुर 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 हजुर। होइन तपाईँले त एसएलसी त उमेर नपुगिदिनु भएछ कि के हजुर?
त्यस्तै त्यस्तै नै हो। त्यही उमेर नपुगेर नागरिकतामा चाहिँ उमेर बढाएर पनि बनाएको छ मैले।
धन्यवाद हजुर। अच्छा हजुर, हाम्रो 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 छोरी छ हजुर, हाम्रो अब एउटा श्रीमती फुलबतिया छ होइन, हाम्रो एउटा छोरा छ एउटा छोरी छ होइन, छिनमस्ता छोरी छ।
ए हजुर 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 हजुर
छिनमस्ता छोरी भन्छ बाबुजी हमरो डान्स सिकेको चाहिँ, हमरो डान्स बडा मन करै छी, डान्स सिकेला एक्टिङ सिकेला भनेर भन्छ होइन। त्यो हाम्रो छोरीको लागि हजुर त्यस्तो कतै यस्तो डान्स उन सिकाउने अथवा यस्तो हजुरहरूले सिकाइदिन सकिन्छ हजुर?
हजुर हजुर हजुर, सकिन्छ, भन्नु न मात्र, म त रेडी छु, उहाँलाई पठाइदिनु भयो हुन्छ।
म एकचोटि गफ गर्छु हजुर हाम्रो छोरीसँग हजुर, एकचोटि हजुरसँग गफ गराइदिएपछि अब उसले ठुलो रहर गर्नुभएछ, उहाँले हाम्रो छोरीले यति रहर गर्नुभएछ, जहिले जान्छु त बाबुजी हमरो डान्स सिक्बै, हमरो एक्टिङ सिक्बै, हमरो कलाकार बन्बै भन्छ।
हुन्छ, हस् हस्। ए हजुर
भाइ तु तोरा पढेको टाइम है, 7 क्लासमा तू पढे, तू पहिला एसएलसी देबा, +2 करा, 11 12 सब पास करा, 13 14 15 16 सब पास करा, तब यी लाइन में आए के होते।
हजुर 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 हजुर,
बिना पढल नहोते भनेर हामी कति भन्छु।
होइन तर हजुर हजुर
तै उहाँले भन्छ, हाम्रो छोरीले भन्नुहुन्छ कि होइन बाबुजी यो सिकिराख्यो भने राम्रो हुन्छ भन्नुहुन्छ।
हो, एकदम ठिक हो। हजुर
एकचोटि हाम्रो छोरीको लागि डान्स एउटा म सिकाइदिँदा राम्रो हुन्छ हजुर?
हुन्छ हुन्छ, मजाले हुन्छ।
बिहानको समयमा हुन्छ होइन हजुर?
बिहानको समयमा हुन्छ, बिहान बिहान नै ठिक हुन्छ।
बिहान हुन्छ कि बेलुका हुन्छ हजुर? एकचोटि हामी बात गर्छु हजुर।
हस्,
96 41 24 51 51। हाम्रो परिवारको फोन बिजी छ हजुर,
फेरि गर्नुहोस् न।
बिजी छ, कसैसँग गफ गरेछ कि के हो? 98 41 24 51 51।
कति सजिलो नम्बर, मलाई याद भइसक्यो।
एकदम सजिलो नम्बर छ हजुर, 24 51 51। बिजी छ, फोनमा बात गरिरहेछ, फोनमा बात गरिरहेछ।
ए हस् हस्,
एकछिनपछि हजुर म हाम्रो छोरीसँग हजुरले 2 मिनट यस्तो डान्स यसरी सिक्नुपर्छ, अलिकति केही सल्लाह र सुझाव दिइदिनु भयो भने हामी बडा बडा खुस हुन्थ्यौँ हजुर।
हुन्छ हुन्छ हुन्छ।
अच्छा हजुर, एउटा कुरो भन्नु हजुर, यति डान्स गर्नुहुन्छ, सारा कार्यक्रममा भ्याइराख्नु पनि भएको छ, पढ्नु पनि भएको छ, डान्समा अब्बल पनि हुनुहुन्छ, सर्वश्रेष्ठ पनि हुनुहुन्छ होइन?
हजुर।
हजुरले चाहिँ अरूको कसैको डान्स कसैकोबाट प्रभाव परेको छ छैन हजुरलाई? कसै यस्तो गर्न पाए हुन्थ्यो, उहाँको डान्स त्यस्तो गर्न पाए हुन्थ्यो, त्यस्तो हुन्छ कि हुँदैन हजुरलाई?
त्यस्तो मलाई नेपालमा भन्दा पनि इन्डियामा चाहिँ कति मैले बेली डान्सको चाहिँ फलो गरिरहेको हुन्छु होइन।
हजुर।
अनि एउटा मेहेर मलिक भन्ने हुनुहुन्छ इन्डियामा चाहिँ, जस मलाई उहाँको बेली डान्सहरू एकदम मनपर्छ, एकदम नै भेरिएसन डिफ्रेन्ट डिफ्रेन्ट चिजलाई चाहिँ इन्क्लुड गर्नुहुन्छ क्या उहाँले।
अच्छा
सो उहाँलाई फलो गर्छु।
अच्छा
अनि आउट अफ कन्ट्रीको एकजना स्याडी भन्ने हुनुहुन्छ होइन, उहाँलाई फलो गर्छु।
अच्छा।
अब कथकमा पनि मनपर्छ होइन।
कथक भनेको के छ फेरि?
कथक भनेको चाहिँ जस्तै बेली डान्स भनेको पेटमा जुन फोकस गरिन्छ, कथक भनेको चाहिँ यो हाम्रो फुटवर्क बढी हुन्छ कि, जस्तै खुट्टाले।
अच्छा अच्छा, खुट्टालाई बढी बढी परिचालित गरिन्छ हजुर।
हजुर हजुर हजुर, त्यो खुट्टामा चाहिँ फुटवर्क बढी हुन्छ। जस कथकको पनि मैले फलो गरिरहन्छु। छु। मलाई चाहिँ स्पेसली मनपर्ने भनेको चाहिँ कथक र बेली डान्स हो। जस कथक पनि गर्छु मैले, जस फलो गरिरहेको हुन्छु मैले।
अच्छा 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 अच्छा, बडा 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 खुसी हजुर। हजुर, जस्तै अब हिन्दुस्तानमा जस्तो कति हिरोहरू एउटा डान्स, कोही हिरोहरू डान्सबाट परिचित हुनुहुन्छ होइन, कोही नायकहरू डान्सबाट हुनुहुन्छ, कोही नायिकाहरू एक्टिङबाट हुनुहुन्छ।
हजुर हजुर।
जस्तै गोविन्दालाई डान्सको मास्टर मानिन्छ, ऋतिक रोशनलाई डान्सको मास्टर मानिन्छ, त्यस्तै कोही नायिकाहरूमा पनि त्यस्तो हुनुहुन्छ। त्यस्ताबाट, त्यस्ता सुपरस्टार कलाकारबाट तपाईँहरूलाई प्रभावित बन्ने प्रेरणा मिल्छ कि मिल्दैन हजुर?
मिल्छ मिल्छ। म जब सानो थिएँ, अब त्यति बेला त हाम्रो इन्टरनेटहरू थिएन होइन।
हजुर हजुर हजुर,
मैले चाहिँ माधुरी दीक्षितको डान्स हेरेर चाहिँ सिक्थेँ कति, मतलब सिडी हुन्थ्यो नि त पहिला त, सिडी हेरेर।
बस हजुर, सिडी हुन्थ्यो, क्यासेट हुन्थ्यो हजुर हजुर
हजुर हजुर, पुरा रे गरी गरी त्यो रिल घुमाइ घुमाइ होइन, त्यसरी।
हजुर। त्यो चुट्टो भने डटपिन राखेर यसरी घुमाउने हजुर, अनि अम्लाले यसरी घुसारेर हजुर, यसरी यसरी हजुर,
हजुर अँ त्यस्तै त्यही हो, मैले पनि त्यसरी नै जो सिक्थेँ। अब त्यति बेला त इन्टरनेटहरू अहिले जस्तो युट्युब थिएन नि त, अनि त्यो सिडीबाट हेरेर मैले सिक्थेँ त्यो टाइममा, अहिले स्कुलमा।
बस हजुर। त्यो टाइममा हजुर हजुरलाई बेली डान्स गर्न राम्रो कि एउटा नायकसँग चाहिँ तपाईँको म्युजिक भिडियोमा चाहिँ रोमान्टिक सिन गर्न राम्रो लाग्छ हजुर?
हजुर हजुर। मलाई त अब के अरे डान्सबाट नै आएको हो होइन, अब पहिल्यैदेखि डान्स नै गरिरहेको भएर डान्समा नै एकदम कम्फर्टेबल फिल हुन्छ मलाई।
हजुर, यसो नायकहरूसँगको रोमान्टिक सिनहरू, रमाइलो सिनहरू यस्तोमा यहाँहरूलाई कस्तो हुन्छ हजुर?
हजुर।
दुःख नमान्नु होला फेरि हजुर, छोटी मान्छे बढी बात हजुर नभनिदिनु होला हजुर।
रोमान्टिक होइन, यस्तो अब त्यो के अरे रियल हुँदैन होइन, कस्तो भने अब के भइरहेछ त्यो त अब एक्टिङ कला।
हजुर, तर हामीले हेर्दा त रियल हुन्छ हजुर। अब गालामा किस खाएको रियल हुन्छ हजुर, अब हिरोइनलाई उहाँले हिरोले बोकेर हिँडेको रियल हुन्छ हजुर, होइन?
हजुर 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 हजुर।
अँगालो मारेको त्यो रियल होइन हजुर कि?
यस्तो हो, कलाकार हो नि त हामी होइन, कला हो एउटा।
बस त्यो एउटा कला देखाएको छ
हजुर हजुर, त्यो रियल हुँदैन। कस्तो हुन्छ भने अब मैले पनि गरेको छु रोमान्टिक सिनहरू होइन, त्यसमा चाहिँ मलाई पनि हजुरलाई जस्तो नै लाग्ने कि ओहो यस्तो यस्तो गर्ने यस्तो हुन्छ भने जब आफूले गरेँ नि।
हजुर। डर त्रास हुँदैन हजुर त्यस्तोमा हजुर? हामीले सोचेको, हामीलाई जहिले पनि जिज्ञासा लाग्छ हजुर, टिभीमा हेर्छु होइन मान्छेहरू बाफ्रो कस्तो होइन, अब नायक नायिका केटाकेटीहरूको कस्तो कस्तो सिन देखाउनुहुन्छ होइन, हेर्छु अनि कस्तो लाग्छ तपाईँहरूलाई त्यस्तो गर्दाखेरि त्यस्तो अलिकति डर लाग्ने त्यस्तो हुन्छ कि हुँदैन हजुर?
हजुर। हजुर हजुर हजुर। यस्तो हो, मैले अब त्यतिसम्म त एक्सपिरियन्स त गरेको छैन होइन, किनभने मैले थोरै थोरै रोमान्टिकमा पनि अब त्यस्तो उसम्म त गरिसकेको छैन।
हजुर
तर कस्तो भने क्यामेराको अगाडि हो होइन, अब कस्तो मिलेको छ कि छैन, के भयो होला, कस्तो देखिरह होला भन्नेतिर मात्र त्यो माइन्ड जान्छ क्या, अनि त्यहाँसम्म पुग्दैन माइन्ड।
हजुर, अच्छा,
त्यही भएर अब हजुरहरूलाई हेर्दाखेरि मात्र त्यस्तो फिल हुने।
त्यस्तो लाग्ने हो। त्यो त एउटा सिर्फ कला न हो हजुर, तपाईँहरूले एउटा कलाकारिता देखाइराख्नु भएको छ।
हजुर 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 हजुर, कला हो। हजुर हजुर, त्यही हो।
ए फोन आएछ पाउनु हजुर। हेलो जी, कहाँ चाहिँ? ए हाम्रो परिवारले अहिले फोन गरेको थियो। के है फुलमतिया, के रे घरमै छी?
केकरा से बात कर ले, बहुत बहुत तोरा फोन में बिजी रहले त। अच्छा बाबूजी से की है, बाबूजी के हाल चाल? अच्छा अच्छा, की है बेटा बेटी की है, खाना खा के ले? हाँ हम अब 10-15 मिनट के बाद में अबै, 10 मिनट के बाद में सटर उटर लगा के बस। बेटी सुन गए छिन्नमस्ता। हाँ अच्छा सुना न, हम बिनु बहिन अहिले छी, बिनु शाक्य ओ मोडल भी है, अहाँके ओ बेली डांसर भी छी, अहाँके बहुत डांस के टीचर भी छी। हाँ हमर ओ बेटी कह लेले, हमरो बाबूजी डांस सिखबै, हमरो डांस सिखबै कह लेले। तऽ हम जब बात कैली बिनु बहिन से, ओ कहै छै कि हम बात कर देबै, डांस सीखतै तऽ बहुत अच्छा होतै। बिनु बहिन कह लेले, तनका हमर बेटी से बिनु बहिनके बात करा देबै, बेटीके ले था। हाँ छिन्नमस्ता तू सुना, तू तो हमर भर दिन हर दिन कहै छै बाबूजी हम डांस सिखबै, बाबूजी हम डांस सिखबै, बाबूजी हम एक्टिंग सिखबै। सुना तोरा हम डांस सब सिखा देबै बिहान से। हमर बिनु बहिन एलै, बिनु शाक्य डांसर, वो बेली डांस के डांसर छी, मॉडल है। हाँ बहुत लोग के डांस सिखतै। हजुरको कहाँ छ हजुर डान्स सिकाउने ठाउँ अहिले?
सोह्रखुट्टे।
सोह्रकुटेमा चलेको होते। तनका बात करा त, हाँ बात करा त, हाम्रो छोरी छ छिन्नमस्ता, वह नेपाली मजाले बोल्छ, नेपाली पनि मैथिली पनि भोजपुरी सब छिन्नमस्ता छ हजुर।
नेपाली बुझ्नुहुन्छ नि? हेलो, नमस्ते, सन्चै हुनुहुन्छ? हजुर, कति क्लास?
छोरी चाहिँ बच्चा छ हजुर, 7 कक्षामा पढ्छ हजुर, 11-12 वर्षको छोरी छ हजुर।
ए ए ए 7मा पढ्दै हुनुहुन्छ है। ए ए ए डान्समा इन्ट्रेस्ट रहेछ हजुरलाई है।
हजुर
पहिला त सबैभन्दा राम्ररी पढ्नुपर्छ है, अनि त्यस पछाडि
बस सबसे पढाइ, सबसे ठुलो पढाइ छ हजुर।
हजुर सबैभन्दा पहिला राम्ररी पढ्नुपर्छ, अनि त्यस पछाडि हजुरलाई फ्री भएको टाइममा चाहिँ मैले डान्स सिकाउँछु है। पढाइ सँगसँगै अब एक्स्ट्रा ट्यालेन्ट पनि हुन्छ, दुइटैलाई चाहिँ एकदम नै फोकस गरेर अघि बढ्नुपर्छ है। ल हस्, म हजुरको यहाँ ड्याडीसँग कुरा गरेर कहिलेबाट स्टार्ट गर्ने म आइहाल्छु है। ल हस्, thank you.
वाह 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 वाह। अच्छा हेलो, हाँ छिन्नमस्ता, हाँ तोरा इच्छा पुरा हो गेलै बस। बहुत गुरुआमा, तोरा गुरुआमा बहुत निमन गुरुआमा मिल गेलै। अच्छा अच्छा धन्यवाद, धन्यवाद। हम अब अबै छी 10 मिनटको बादमा अबै छी, बस बस। मम्मीजीके कहे, आमाजीके कहू रोटी उटी तरकारी उटी सब पस्किदे, बस हम अबै छी, धप चिनी अबै छी, बस बस धरै छी, बस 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 बस। यति भइदियो। अब कति खुसी भयो हाम्रो छोरी।
हजुर हजुर
हर दिन भन्छ हामी बाबुजी खालि डान्स सिक्छु, हामी कलाकार बन्छु, हामी एक्टिङ सिक्छु। हामी भन्छौँ बेटी पहिला पढाइ छ, यो पनि सिकेको पढाइ छ होइन, तर धेरै मान्छेले अहिले नसिकाउनुहोस् भन्नुभएको थियो।
हजुर
अब आज हजुरसँग भेटेपछि हामी पढाउँछु पनि, यो डान्स पनि सिकाउँछु, यो एक्टिङ पनि सिकाउँछु छोरीको लागि।
हजुर हजुर हजुर, सिकाउनुपर्छ।
अरे हट जोगिन्दर बोले प्रणाम जी। अरे हट जोगिन्दर बोले प्रणाम जी।
हजुरहरूको यो अहिले अफ सिजन मानिन्छ होला होइन, यो बर्खा सिजनलाई
हजुर एकदम नै एकदम नै। अहिले चाहिँ हजुर हजुर, तर त्यो सिजन हुँदाखेरि चाहिँ दौडेको दौडे दौडेको दौडे।
कलाकारहरूले आराम गर्ने समय हजुर। कहिले पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण, कहिले हिमाल, कहिले पहाड, कहिले तराई, कहिले मधेस,
हजुर हजुर हजुर, त्यस्तै। अहिले चाहिँ शरीरलाई रेस्ट पनि चाहिन्छ होइन, त्यही भएर अहिले ठिकै छ, अलिअलि त्यस्तो टोटल्ली खाली पनि छैन, तर जे होस् आराम गरी गरी काम भइरहेछ, रमाइलो लागिरहेछ।
बस बस हजुर। धन्यवाद धन्यवाद हजुर। अच्छा एउटा कुरो हुन्छ नि, मान्छेहरू जस्तै काम गर्न थालेपछि तपाईँको म्युजिक भिडियोमा अथवा एक्टिङ गर्न थालेपछि म फल्नासँग चाहिँ यस्तो के भन्छ, यो स्क्रिन के सेयर, स्क्रिन सेयर भन्छ।
स्क्रिन सेयर गर्ने। हजुर,
हजुरको त्यस्तो त चाहिँ स्क्रिन सेयर कोसँग यस्तो छ कि छैन यस्तो यस्तो चाहिँ?
मलाई प्रदीप खड्कासँग स्क्रिन सेयर गर्न मन छ मुभीमा।
प्रदीप खड्का।
हजुर हजुर,
अच्छा मुभीमा हजुर, उहाँसँग म्युजिक भिडियोमा त काम गर्नुभएको छैन
छैन छैन, उहाँले म्युजिक भिडियोहरू गर्नुहुन्न, उहाँले चाहिँ मुभी मात्र गर्नुहुन्छ।
हजुर। अच्छा हजुरलाई नेपाली नायक र नायिका मन पराउनु, हजुरले मन पराउनु कसलाई मन पराउनुहुन्छ?
म प्रदीप खड्का भनिहालेँ एउटा, अर्को चाहिँ मलाई विपिन कार्की पनि एकदम मनपर्छ, उहाँको एक्टिङहरू होइन सबै मनपर्छ।
हजुर हजुर,
हिरोइनमा के के अधिकारी मनपर्छ।
के के अधिकारी। अच्छा अब विभिन्न यो डान्स नृत्याङ्गना भन्छ होइन, यो डान्स गर्नेमा यसमा चाहिँ हजुरले धेरै हुनुहुन्छ होला डान्सको क्षेत्रमा पनि, हजुरले यसको डान्स क्षेत्रमा मन पराउनु पर्दाखेरि कसलाई मन पराउनुहुन्छ हजुर?
हजुर। मलाई सारङ्गा श्रेष्ठ दिदी एकदम नै मनपर्छ। बच्चा बच्चा हुँदाखेरि उहाँको डान्स हेर्थेँ, अहिले पनि दिदी युएसमा हुनुहुन्छ।
हजुर सारङ्गा श्रेष्ठ, सीता गुरुङ हजुर,
हजुर हजुर, सीता गुरुङ। हजुर, सारङ्गा दिदीसँग चाहिँ कुरा भइरहेको छ मेरो होइन।
हाम्रो सर्लाहीको हुनुहुन्छ हजुर, हाम्रो सँगैको मान्छे छु हजुर।
ए हो,
हजुर हामी एउटै जिल्लाको मान्छे छौँ, उहाँको बरथुवा हो हजुर होइन, हाम्रो सुन्दरपुर चौरवा पिपरा भित्ता छ हजुर, अहिले त एउटै नगरपालिका छ।
ए ए ए ए हजुर, ए ए ए हजुर,
अहिले उहाँ त्यति फिल्म लाइनमा कम गर्नुभयो उहाँले अहिले।
हजुर, अनि उहाँ त युएस हुनुहुन्छ नि त, त्यही भएर।
युएसमा धेरै मान्छेहरू युएसमा बसेर पनि काठमाडौँ आएर फिल्म खेल्नु भएछ। उहाँ चाहिँ युएस गएपछि गएको गाई गर्नुभयो, खेल्नु नै भएन हजुर।
तर उहाँले गर्नु भएको छैन। खै अब होला।
तर राम्रो कलाकार हुनुहुन्थ्यो हजुर उहाँ।
एकदम मलाई एकदम नै राम्रो लाग्ने, मलाई चाहिँ जब त्यो उहाँको डान्स हेर्दाखेरि चाहिँ एकदम छुट्टै एनर्जी आउने कि वाउ भनेको जस्तो फिल हुन्छ क्या उहाँ दिदीको डान्स हेर्दाखेरि चाहिँ।
हजुर
मैले कति भन्छु दिदीलाई, दिदी डान्स गर्नु होइन अहिले पनि भनेर भन्छु।
हजुर, सम्पर्क हजुरसँग हुन्छ हजुर?
दिदी मजाले मजाले कुरा भइरहेको छ दिदीसँग।
अच्छा हजुर, बस बस,
यस्तो हुँदो रहेछ, उहाँ पनि डान्सलाई एकदम माया गर्ने, म पनि डान्सलाई एकदम माया गर्ने, त्यही डान्सले गर्दा नै जोडिँदो रहेछ क्या धेरै मान्छेहरूसँग, सायद त्यही नै होला।
त्यही होला हजुर।
हजुर,
हजुरले एउटा डान्स क्षेत्र र कला क्षेत्रलाई दुई मध्येमा एउटा मन पराउनु कुन चाहिँलाई मन पराउनुहुन्छ?
Dance obviously.
Dance हजुर।
हजुर, किनभने म नाच्नैको लागि जन्मेको जस्तो लाग्छ होइन, डान्सबाट नै आएको हो।
हजुर,
किनभने डान्स चाहिँ हजुर
तपाईँ त नाच्नु पनि भएछ, पढ्नु पनि भएछ होइन, पढ्नु पनि यस्तो राम्रो पढ्नु भएछ, अझै पढ्नु, अब त्योभन्दा त माथि कति पढाइ पनि हुन्छ,
हजुर। अब एउटा सपना छ डान्समा डिग्री गर्ने, अझै एउटा हुन्छ हुन्छ, मजाले हुन्छ।
डान्सको पढाइ पनि हुन्छ हजुर।
अहिले हाम्रो नेपालमा पनि छ, नेपालमा यो लाजिमपाटमा एउटा सृजना फाइन आर्ट कलेज छ, पिके पनि छ हाम्रो होइन, त्यहाँ पनि पढाइ हुन्छ।
नेपालमा छ कि विदेशमा हजुर? हजुर हजुर,
तर म चाहिँ अब बाहिर गएर पढ्ने सोच छ, इन्डिया हुन्छ वा अब कुन कन्ट्री हुन्छ।
धन्यवाद हजुर। मा दुर्गा भवानी जय नाट्येश्वरी माता, मा सरस्वती हजुर, पलाञ्चोक भगवती माता, बाबा पशुपतिनाथले हजुरको इच्छा आकाङ्क्षा पुरा गरिदिनु हजुर। र हजुर जुन क्षेत्रमा हुनुहुन्छ त्यो क्षेत्रमा अझ झन् पपुलर झन् पपुलर हुँदै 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 सबैको मन मस्तिष्क र हृदयमा बस्नुहोस्।
हस्, thank you so much.
हामी हजुरलाई यही शुभकामना दिन चाहन्छु।
हस्,
र अन्तिममा हजुर जस्तै एउटा राम्रो नृत्याङ्गना, राम्रो डान्सर र बन्ने एउटा सपना बोकेर गाउँबाट काठमाडौँ आउँदै गरेको एउटा नवयुवक अथवा नवयुवतीलाई हजुरले एउटा सल्लाह र सुझाव दिनु भने के दिनुहुन्छ हजुर?
मैले चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने होइन, आफूमा ट्यालेन्ट छ भने चाहिँ कहिले पनि नआत्तिनु होइन, सधैँ लगनशील भएर धैर्यता एकदम नै हुनुपर्छ। म पनि यो फिल्डमा आएको लगभग 8 वर्ष नै भयो होइन, जे होस् यहाँसम्म आइपुगेको छु होइन।
बस, कस्तो राम्रो इन्ट्रेस्टिङ कुरो हजुर। हजुर,
जे होस् मेन आफूमा ट्यालेन्ट छ भने चाहिँ एक दिन न एक दिन चाहिँ आफ्नो टाइम आउँछ होइन, तर सिक्न चाहिँ कहिले पनि छोड्नु भएन, सिकेर आउनुपर्छ। सिकेर आए पछाडि चाहिँ केही न केही चाहिँ गर्न सकिन्छ, त्यही नै।
बस लगनशीलता भएर लाग्नु पर्यो हजुर, छोड्नु भएन, हिम्मत हार्नु भएन, त्यो भने एक दिन सफलता पाइन्छ।
हजुर हजुर हजुर, छोड्नु भएन, हिम्मत हार्नु भएन। हजुर, मजाले मजाले।
जय बजरङबली श्री हनुमान, जय हनुमानजी हजुर। बडा राम्रो कुरो हजुर। आज हजुरसँग बसेर हजुरलाई पान खेलाएर हजुरकै क्षेत्रको सेरोफेरोमा बसेर धेरै कुरो हजुर हामीले लिने मौका पाइयो।
हजुर
हजुर बिनु बहिनीलाई हामी धेरै धेरै कोटी कोटी नमन गर्छु र हजुरको आगामी दिनहरू ज्यादै राम्रो होस्, ज्यादै सफल होस्।
हजुर, हस्
हजुरले जुन जुन क्षेत्रमा जुन जुन डुङ्गामा खुट्टा हालेको हुनुहुन्छ सबै डुङ्गाहरू चाहिँ वारीबाट पारी पुगुन् हजुर, यही शुभकामना दिन चाहन्छु।
हस् हस्, thank you so much.
हजुरको पढाइ क्षेत्रले पनि कोशी ढुङ्गा साबित गरोस्, हजुरको डान्सिङ क्षेत्रले पनि कोशी ढुङ्गा साबित गरोस्। अझ हजुर डान्समा हुनुहुन्छ, अझ हजुर हामी त भगवान्सँग कामना गर्छौँ हजुरलाई मुभीमा देख्न पाऊँ, फिल्ममा।
हजुर
अरे हजुर हाम्रो हट सिकन्दर भाइ हमर पान दुकानमा अहिले बिनु बहिन, उहे बहिन है देखा हिरोइन, उहे बहिन है देखा फल्ना फिल्मको हिरोइन भनेर हामीले पनि गर्व गर्न पाऊँ।
हजुर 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 हजुर
र हजुरका दिनहरू ज्यादै राम्रो र सफल रहोस्। हामी जोगिन्दर पानवाला तर्फबाट हजुरलाई मुरी मुरी कोटी कोटी शुभकामना हजुर।
हजुर, thank you so much. हजुर
हामी कहाँ आएर पान खाइदिनु भयो, हामीसँग दुई चार अब यो फत्तर फत्तर यो जोगिन्दरले फत्तर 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 बोलिरहेको छ, यो सबै बोलीलाई पनि पचाइदिनु भयो, यसको लागि हजुरलाई धन्यवाद हजुर।
हजुर, Thank you so much हजुरलाई पनि।
नमस्कार हजुर, नमस्कार।
हस्।
अरे हट, जोगिन्दर बोले प्रणाम जी।